हरि शरणं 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 हरि शरणं। श्री वेङ्कटेश चरणौ शरणं प्रपद्ये। श्री पद्मनाभ पुरुषोत्तम वासुदेव वैकुण्ठ माधव जनार्दन चक्रपाणि श्रीवत्स चिन्ह शरणा गत पारिजात श्री वेङ्कटाचलपते तव सुप्रभातम्। कन्दर्प दर्प हर सुन्दर दिव्यमूर्ते कान्ता कुचाम्बुरुह कुडमललोल दृष्टि कल्याण निर्मल गुणा कर दिव्य कीर्ते श्री वेङ्कटाचलपते तव सुप्रभातम्। श्री वेङ्कटाचलपते तव सुप्रभातम्। मीनाकृते कमठकोल नृसिंह वर्णिन् स्वामिन् परशथ तपोधन रामचन्द्र शेषांश राम यदुनन्दन कल्किरूप श्री वेङ्कटाचलपते तव सुप्रभातम्। मीनाकृते कमठकोल नृसिंह वर्णिन् स्वामिन् परशथ तपोधन रामचन्द्र शेषांश राम यदुनन्दन कल्किरूप श्री वेङ्कटाचलपते तव सुप्रभातम्। कन्दर्प दर्प हर सुन्दर दिव्यमूर्ते कान्ता कुचाम्बुरुह कुडमललोल दृष्टे कल्याण निर्मल गुणा कर दिव्य कीर्ते श्री वेङ्कटाचलपते तव सुप्रभातम्। मीनाकृते। अब यो दक्षिण भारतको यात्रा रामेश्वरम भाग 3 खण्ड 3 मा रामेश्वरमदेखि अगाडिको प्रसङ्ग प्रस्तुत गरिँदैछ, विषयवस्तु प्रस्तुत गरिँदैछ। लेखन श्री केशवराज शर्मा काफले, यात्राका व्यवस्थापक। रामेश्वरम यतातिर होटल भनेपछि खाने बस्ने सुविधा भएको बास बस्ने ठाउँ भन्ने बुझिएको थियो। अझ होटलमा बास नपाए पनि खान पाइन्छ भन्ने ठान्थ्यौँ। बरु लजमा खान नपाए पनि बास बस्न पाइन्छ भन्ने बुझ्थ्यौँ। उत्तराखण्डको तीर्थयात्रामा रहँदा बसेको सबै होटलमा खाना खाइएको थियो, तर त्यता फरक रहेछ। होटल भनेको बास बस्ने घर रहेछ जहाँ खाना पाइँदो रहेनछ। होटलमा बास बसेर रेस्टुरेन्टमा गएर खाना खाइँदो रहेछ। मन्दिरबाट फर्कँदा खाना खाएर मात्र होटलमा आयौँ। फोन गर्न साथ गाडी पनि आइपुग्यो। हामीले रिजर्भ गरेको गाडी 16 सिटे टेम्पो ट्राभलर थियो। गाडीभित्र हेर्दा पनि सुविधाजनक नै लाग्यो। छतमा हुट भएकाले लगेर राख्न पनि सजिलो भयो। अबको हाम्रो 5 दिनको यात्रा टेम्पो ड्राइभर गाडीमा हुने भयो। टेम्पो ट्राभलर गाडीमा हुने भयो। हामीले पनि नजिकैको रेस्टुरेन्टमा खाना खाएर अगाडि बढ्यौँ। मीनाक्षी रूपधारी माता पार्वतीको छत्रछायामा रहेको मदुराई सहर छोड्दा बिहानको 11:30 बजेको थियो। रामेश्वरम मन्दिर भएको पम्बन समुद्री टापु जोड्ने पुलमा पुग्दा दिउँसो 3 बजिसकेको थियो। बाटो राम्रो भए पनि बिस्तारै हिँडेको हुँदा करिब 160 किलोमिटरको दूरीमा रहेको पम्बन पुल पुग्न झन्डै 4 घन्टा लागेछ। करिब 70 वर्ग किलोमिटर क्षेत्रफल रहेको यस टापुको सुरुमै एउटा र रामेश्वरम मन्दिरको आसपासमा अर्को बजार रहेछ। टापुको पल्लो किनार धनुष आकारको भएकोले होला यसलाई धनुषकोटी भनिँदो रहेछ, जुन ठाउँ असाध्यै रमणीय थियो। यहाँ सदाबहार पर्यटकको घुइँचो लाग्दो रहेछ। हाम्रो लक्ष्य रामेश्वरमसम्म मात्र थियो, तर नजिक पुग्दै गर्दा र बाटामा धनुषकोटीको बखान सुन्दा हामी सबैलाई त्यहाँसम्म पुग्न मन लाग्यो। त्यहाँसम्म पुग्न मन लाग्यो।
पम्बन पुल तरेपछि बीचमा नरोकी सिधै धनुषकोटी गयौँ। यो समुद्री दृश्य अवलोकन गर्ने स्थान रहेछ। त्रेतायुगमा भगवान राम सेना मेनासहित श्रीलङ्का गएको बाटो यही हो भन्थे त्यहाँका मान्छेले। त्यहाँबाट श्रीलङ्काको मनार द्वीपको दूरी 100 किलोमिटर जति भए पनि अहिले त्यहाँबाट समुद्री मार्ग रहेनछ। हामीसँग समय अझै बाँकी भएकोले दृश्य अवलोकनका लागि बनाइएको टावरबाट समुद्रको चारैतिर अवलोकन गर्न पनि पाइयो। अचानक विशाल छाल आउने भएकाले यहाँ ठुला होटल, पसल र अन्य संरचना पनि बनाइएको रहेनछ। कौडा, शङ्ख, माला आदिका ससाना पसलहरू थिए। शङ्खको मूल्य पनि सस्तो लाग्यो र सबै मिलेर एक दर्जन जति शङ्ख पनि किनियो। यहाँका होटलमा अधिकतम समुद्री उत्पादनको खानेकुरा बन्दा रहेछन्। यी खाना हाम्रो अनुकूल नभएको भोक लागे पनि नरिवल पानी खाएर फर्कियो। धनुषकोटी पुग्ने हाम्रो पूर्व योजना थिएन। यदि रेलमा गएको भए पुग्ने पनि थिएनौँ। अब फेरि वहाँसम्म गइएला जस्तो पनि लाग्दैन। यसर्थ रेलको समय तालिका नमिलेको र सार्वजनिक यातायात छोडेर गाडी रिजर्भ गर्ने ठिक संयोग मिलेको ठानियो। एजेन्सीले होटल पनि रामेश्वरम मन्दिर नजिकै बुक गरेको रहेछ। हामी होटलमा आइपुग्दा साँझ 6:30 बजेको थियो। घरबाट हिँडेपछि सुविस्तासँग समय बिताउन पाइएको थिएन। दिल्ली पुगेपछि तिरुपति नछोड्दासम्म तनावमै थियौँ। शान्तसँग खाना खाने समय पनि जुरेको थिएन। अनुकूलको खाना मिल्ने रेस्टुरेन्ट वा खाजाघर खोज्ने समय पनि मिलेको थिएन। तर अहिले सबै तनावरहित र प्रफुल्ल थियौँ। यस विषयमा हामीहरू बीच अनुभव साटासाट पनि भयो। नयाँ ठाउँ र नचिनेको मान्छे भएकाले एजेन्सीले कोठा राम्रो बुक गर्नेमा शङ्का पनि गरिएको थियो। तर हामीसँग सहमति गरे अनुसारकै डिलक्स कोठा बुक भएका रहेछन्। उसको इमान्दारिताको परीक्षा पनि भयो। लगेज कोठामा थन्क्याएपछि फ्री भयौँ। नजिकै एउटा स्तरीय शाकाहारी रेस्टुरेन्ट रहेछ। मूल्य केही बढी भए पनि खानाका परिकार हाम्रो अनुकूलका थिए। सबैले आफ्नो इच्छानुसारको खाना अर्डर गऱ्यौँ, खाना खायौँ र कोठामा आयौँ। हाम्रो यात्रा तालिका अनुसार 5 मार्चको दिन रामेश्वरम दर्शन गर्ने थियो। समय तालिका खलबलिएको पनि थिएन। दर्शनार्थीको भिड भए र समय बढी लाग्ने अनुमानमा 2 दिन रामेश्वरमलाई छुट्याइएको थियो। समय पर्याप्त भएकाले बिहान हतार गर्न आवश्यक थिएन। सबेरै स्नानादि गरेर 6 बजेतिर रामेश्वरम मन्दिर गयौँ। मन्दिरको बाह्य कम्पाउन्ड हलबाट भित्र पस्न कम्पाउन्ड वालबाट भित्र पस्न चारै दिशामा प्रवेशद्वार रहेछन्। हामीलाई पाइक मिल्ने द्वार उत्तर दिशाको रहेछ। मन्दिर परिसरमा प्रवेश गर्ने गेट बाहिरै मानिसको लामो लाइन थियो। लाइन लाग्ने ठाउँ व्यवस्थित भएकाले धेरै ठेलमठेल थिएन। पूर्वी गेट बाहिर जुत्ता, चप्पल, मोबाइल, क्यामेरा, हाते झोला राख्ने व्यवस्था छ भन्ने सुनिएको थियो, तर हामी प्रवेश गर्ने गेटमा थिएन। भित्र फोटो खिच्न नपाइने भएकाले मोबाइल कोठामै राखेर गएका थियौँ। जुत्ता चप्पल अरूहरूले झैँ बाटामै थुपारेर भित्र पसियो। जुनसुकै ढोकाबाट भित्र पसे पनि सबैको पहिले कर्म 24 कुण्डको जलले स्नान गर्नु रहेछ। हाम्रो तराईतिर पानी तान्न बनाइने इनार जस्तै कुण्डको जल निकाली तीर्थालुलाई स्नान गराउन प्रत्येक कुण्डमा कर्मठ जनशक्ति खटाइएको रहेछ। तीर्थालुको सङ्ख्या बढी भए पनि लाइनमा क्रमशः स्नान गर्दै अगाडि बढ्ने व्यवस्था मिलाइएकोले शारीरिक रूपमा कमजोरलाई पनि स्नान गर्न गाह्रो भएन। दर्शन गर्न जाँदा कुण्डको जलले सबै कपडा निथ्रुक्क भिज्ने र यही कपडामा दर्शन गर्ने परिपाटी भएकोले भित्र पस्दा हलुका पातलो कपडा लगाएर वा धोती मात्र बाँधेर गए उत्तम हुने बुझियो। स्नान सकिएपछि दर्शन स्थलको द्वार भित्रपट्टि टिकट काट्नुपर्ने रहेछ। पहिले जानकारी नभएकाले हामीमध्ये कसैले पैसा नलगेका पनि रहेछौँ। त्यहाँ थोरै समय अल्मलिन पर्यो र हामी अघिपछि पनि भयौँ। हामी बिचको दूरी अलि फराकिलो भयो। कुण्डमा शिर थाप्दै हिँडेको भएर होला खासै भिडको अनुभव भएन। भित्र पसेपछि थाहा भयो दर्शनार्थीको सङ्ख्या निकै रहेछ। घुमाएको लाइन सोझ्याउने हो भने सायद 1 किलोमिटर लामो थियो होला, तर ठुलो परिसर पुरै उपयोग हुने गरी स्टिलका पाइपले नागबेली आकारमा बनाइएको लाइनले गर्दा ठेलमठेल थिएन। हात जोडेर रामेश्वरम भगवानको प्रार्थना गर्दै अगाडि बढ्ने भएकोले लाइन छिटो छिटो सरेको थियो। दर्शन गरेर बाहिर निस्कँदा दिनको 11 बजेको थियो होला। निस्कँदा पनि हामी सबै साथै थिएनौँ। मणि काकाले हामीलाई नभेटेकोले खोज्न थाल्नुभयो वा के भयो, उहाँ छोडिनुभयो। बाहिर निस्कन पनि अल्मलिनु भएछ। कम्पाउन्ड बाहिर आएर भोजन गर्दा अपराह्न 2 बजेको थियो होला। त्यति बेलासम्म पनि काका निस्कनु भएन। भिडमा उहाँलाई साथै लिएर नहिँडेकोमा पछुताउ पनि भयो। पछुताउ समाधानको उपाय थिएन। उहाँ विश्वविद्यालयको प्राध्यापक, हराउने छोडिने त कुरै थिएन। तैपनि समूह छुट्दा असहज हुँदो रहेछ। आफ्नो कर्तव्य पालन गर्न चुकेछु कि जस्तो लाग्यो मलाई। त्यहाँ यात्रीको सोधखोज र सुरक्षाको उचित प्रबन्ध थियो। सुरक्षाकर्मी मार्फत सूचना सार्वजनिक गराएर मन गरुङ्गो बनाउँदै हामी होटलमा आयौँ। अपराह्न 3 बजेतिर काका हाँस्दै आउनुभयो र खुसी साटसाट गऱ्यौँ। घुमघाम गर्ने साधन आफैसँग भएकोले साँझ पखको समय सदुपयोग गर्ने विचार गऱ्यौँ। 2-3 किलोमिटरको दूरीमा भारतका पूर्व राष्ट्रपति वैज्ञानिक एपीजे अब्दुल कलामको नाममा व्यापारिक मल रहेछ। त्यो मलमा गएर अवलोकन गरियो। मल सानो भए पनि व्यापार असाध्य हुँदो रहेछ। चिनो स्वरूप माला, रिङ, काँटा जस्ता सामान्य सपिङ गरी फर्कियो। रामेश्वरममा मन्दिरमा दर्शन गरी फर्केपछि अपराह्न मात्र खाना खाएको हुँदा साँझमा फेरि खाना आवश्यक भएन। मार्च 6 को कार्यक्रम कन्याकुमारी जाने थियो। रामेश्वरमदेखि करिब 5 किलोमिटर यता समुद्रको किनारमा बाणगङ्गा कुण्ड रहेछ। यो कुण्ड भगवान रामले सीताको तिर्खा मेटाउन धनुषबाण हानी जल निकालेर बनाइएको भन्ने भनाइरहेछ। एकजना योगीले कुण्डको रेखदेख गर्ने गरेको बुझियो। हामी जाँदा भेटिएका योगी शिवरात्रिको बेला पटक पटक पशुपतिनाथ पनि आएका रहेछन्। उनी नेपाल आउँदाका केही स्मरण पनि सुनाए हामीलाई। उनले निकालेर दिएको कुण्डको जल सेचन र पान गरेर उनीसँग बिदा भयौँ। पम्बन पुल बङ्गालको खाडी र भारतीय समुद्र जोडिने ठाउँमा निर्माण भएको रहेछ। यसले भारतको मूल भूभाग र समुद्री टापुलाई जोड्दो रहेछ। 2.5 किलोमिटर सामुद्रिक दूरी भएको यस स्थानमा रेल यातायातको लागि पनि छुट्टै पुल रहेछ। रेल यातायातको लागि पनि छुट्टै पुल रहेछ। केही वर्ष पहिला रामेश्वरमको पम्बन पुलमा रेल गुड्दा गुड्दै भाँचिएर ठुलो क्षति भएको पढिएको सुनिएको थियो। भाँचिएको पुलका अवशेष अहिले पनि रहेछन्। अहिले पुरानो पुलको आडमा अर्को निर्माण गरिएको रहेछ। त्यस क्षेत्र वरिपरिका नागरिकको जीवन निर्वाहको प्रमुख स्रोत समुद्री उत्पादन रहेछ। मरुभूमि जस्तै भएर होला कृषिमा नरिवल खेतीको उच्च स्थान दिएको पाइयो। नरिवल खेतीले उच्च स्थान लिएको पाइयो। सिजनमा ताडीको व्यापार फस्टाउने रहेछ। पम्बन पुलबाट बिहान करिब 9:30 बजेतिर कन्याकुमारीका लागि प्रस्थान गरियो। पर्यटकीय सहर कन्याकुमारी उत्तरका भन्दा दक्षिण भारततिरका सार्वजनिक बाटाहरू स्तरीय रहेछन्। मदुराईबाट रामेश्वरम आउँदाको बाटो पनि राम्रो र स्तरीय नै थियो, तर थोरै मात्र 4 लेनको थियो। रामेश्वरमदेखि कन्याकुमारी आउने बाटो सबैजसो स्तरीय 4 लेनको भएकोले गाडीको यात्रा पनि सहज नै भयो। बरु त्यतातिरको तापमान माथि नै रहिरहने भएकाले दिउँसोको चर्को घाममा गाडीभित्र पनि गर्मीले अत्याएको थियो। ज्यादै आत्तिएर त होला, यति गर्मी हुन्छ भन्ने थाहा भएको भए त एसी गाडी लिन्थ्यौँ होला नि भन्नुभएको थियो पदम दाजुले। बाटामा खाना खाने रेस्टुरेन्ट र ढाबाहरू पनि राम्रा थिए र हाम्रो अनुकूलको खाना पनि मिल्यो। करिब 300 किलोमिटरको दूरीमा रहेको कन्याकुमारी पुग्दा अपराह्न 4:30 बजेको थियो। तामिलनाडु राज्यका प्रमुख सहरहरूमध्ये कन्याकुमारी पनि पर्दो रहेछ। अरबी सागर, भारतीय सागर र बङ्गालको खाडीको सङ्गम कन्याकुमारी मूल रूपमा पर्यटकीय स्थल रहेछ। समुद्रमा सूर्योदय र सूर्यास्तको प्रतिछाया अवलोकन गर्ने भारतको प्रमुख पर्यटक स्थल मध्येको एउटा सहर रहेछ कन्याकुमारी। यहाँ धार्मिक पर्यटनको साथै प्राकृतिक दृश्य अवलोकन गर्न अत्यधिक मानिस आउँदा रहेछन्। सूर्यास्त अवलोकन गर्ने स्थान झुम्मिएका खुद्रा व्यापारीले लिएका सामान पनि धार्मिकभन्दा अन्य पर्यटकलाई लक्षित थिए। हामी गएका अन्य धार्मिक स्थलहरूमा पश्चिमा पर्यटक देखिएनन्। धार्मिक स्थलहरूमा पश्चिमा पर्यटक देखिएनन्, तर यहाँ खास गरी साँझको सूर्यास्त हेर्ने ठाउँमा पश्चिमा पर्यटक पनि देखिन्थे। हाम्रा लागि बुक गरिएको रानी होटल बजारको झन्डै बिचमा थियो। यात्रा तालिका बनाउँदा हतार हतार हिँड्न नपरोस् भनेर रेलको कनेक्सन मिलेसम्म एक ठाउँलाई 2 दिन छुट्याएका थियौँ। कन्याकुमारीको बसाइ 2 दिनको लागि तय गरिएको थियो। 3 दिनदेखि पथप्रदर्शकको रूपमा रहेको चालकले मिश्रित हिन्दी बोल्थे। उनले यहाँको सूर्यास्तको दृश्य रमणीय हुन्छ, आज मौसम पनि सफा छ, तपाईँहरूको चाहना भए अहिले नै समुद्र किनारमा जानुभए बेस हुन्छ भने। साँझको समय पुरै खाली थियो। पर्यटकीय दृश्यावलोकन गर्ने मौका पाउँदा नछुटाउनु स्वाभाविक थियो। गर्मी भएको बेला समुद्रको किनार हाम्रा लागि अनुकूल पनि हुन्थ्यो। फेरि स्नान र मन्दिर दर्शनको लागि ठाउँ हेर्न भ्याए भोलिपल्ट बिहानको लागि सजिलो हुन्थ्यो। समूहका कुरा राख्दा दृश्यावलोकनमा जानेको मत भारी भयो। साँझको 2 घण्टा समुद्र किनारतिर जाने भयौँ। यताउति गर्न हामीसँग गाडी त थियो, तर मन्दिर र सूर्यास्तको दृश्यावलोकन गर्ने ठाउँतिर चारपाङ्ग्रे लगिँदो रहेनछ। हामी केही बाटो पैदल र अनि अटो रिक्सामा सूर्यास्त हेर्ने ठाउँ त्रिवेणी सङ्गम गयौँ। भारतीय समुद्र, अरबी समुद्र र बङ्गालको खाडीको सङ्गम यहीँ रहेछ। सानो हुँदा घामपानी भएको बेलामा देखे जस्तै इन्द्रधनुष पनि देखियो। सूर्यास्तको बिम्ब समुद्रमा पर्दा इन्द्रधनुष देखिँदो रहेछ। यो दृश्यले मेरो बाल्यकालको रमाइलो क्षण पनि सम्झायो। करिब 2 घन्टा जति त्यहाँ रमाउँदै अल्मलियौँ अनि बिहान सूर्योदय हेर्ने, स्नान गर्ने र मन्दिर दर्शन गर्ने ठाउँ, मार्ग र प्रणाली बुझेर फर्क्यौँ। साँझको खाना सम्बन्धमा छुट्टा छुट्टै चाहना भएकोले म, दामोदर सर र भतिज शरद होटलतिर लाग्यौँ भने अरू कोठातिर लाग्नुभयो। हामी आउँदा अरूले आफ्नो इच्छानुसारको खाना खाइसक्नु भएको थियो। यात्रा तालिकामा मार्च 7 गते बिहान कन्याकुमारी दर्शन गर्ने थियो। हामी कार्यक्रम अनुसार नै थियौँ। अहिलेसम्म रामेश्वरम छोडेदेखि बीचबीचमा हेर्दै आउँदा र कन्याकुमारीको त्रिवेणी सङ्गम जाँदा आउँदा हिँडाइ अलि बढी नै भएको थियो। उच्च तापक्रम भएको ठाउँमा हिँडाइले शारीरिक थकानमा थियौँ। उमेर छिपिएकालाई अलिक गाह्रो पनि भएछ। मणिकाकालाई राति बिसन्चो नै भएछ। सायद पटक पटकको हिँडाइ, गरुङ्गा लगेज र गर्मी उहाँलाई भारी भएछ। काकालाई सबेरै उठेर हिँड्न शरीरले साथ दिएन। त्यो दिन त्यही होटलमा बस्ने कार्यक्रम भएकाले तत्कालको लागि काकालाई होटलमा छोड्न सकिने भयो। सङ्कोच नमानी काकालाई होटलमा छोडेर झिसमिसेमै स्नान र मन्दिर दर्शनका लागि समुद्र किनारतिर निस्क्यौँ। सूर्यास्त अवलोकन गर्ने मन्दिरदेखि 1 किलोमिटर जति दक्षिण थियो। सूर्योदयको दृश्य कन्याकुमारी मन्दिर आसपासको समुद्र किनारबाट पनि राम्रो देखिँदो रहेछ। सूर्योदय अवलोकन गर्ने यात्रुको लागि मन्दिरको दायाँ बायाँ प्याराफिट बनाइएको रहेछ। तर यात्रु बढी हुने भएकाले प्याराफिटले धान्ने रहेनछ। सूर्योदयको बेला खुला मैदान र समुद्री किनारमा जतासुकै मान्छेको बजार लाग्दो रहेछ। मान्छे सलह जसरी जम्मा भए पनि स्नान गर्ने खासै हुँदा रहेनछन्। हामी थोरै समय सूर्योदयको मनोरम दृश्यमा रम्यौँ र समुद्रको किनारमा ठुला ठुला ढुङ्गालाई आधार बनाएर डुबुल्की मार्यौँ। कन्याकुमारी मन्दिरको दर्शन निशुल्क थियो र खासै भिड पनि थिएन। पुरुषहरूले कन्याकुमारी मन्दिरमा धोती फेरेर प्रवेश गर्दा रहेछन्। शरीरको माथिल्लो भागमा कपडा लगाएका पुरुषलाई प्रवेश निषेध रहेछ। अघिल्लो दिन जानकारी पाइसकेको हुँदा हामी अल्मलिन परेन। भिड बढी नभएकाले 1 घन्टाभित्रै दर्शन सकेर होटलमा फर्क्यौँ। होटलमा फर्कँदा 11 बजेको थियो होला। हामीसँग रुवाखोकी, ज्वरो, डायरिया, चोटपटक जस्ता सामान्य बिमार र दुखाइमा खाने प्राथमिक उपचारका दबाई थिए। सामान्य अवस्थामा यिनै दबाई उपयोग गर्थ्यौँ। अघिल्लो दिन साँझ र बिहान पनि काकालाई यस्तै सामान्य दबाई दिएका थियौँ, तर दबाईले काम गरेनछ। उहाँलाई राम्रो डाक्टर कहाँ लग्ने सल्लाह भयो। होटलवालासँग अस्पताल र डाक्टरबारे सोधपुछ गरेर म र शरदले काकालाई लिएर निस्क्यौँ। हामी बसेको ठाउँबाट करिब 1 किलोमिटरको दूरीमा एउटा सानो अस्पताल रहेछ। सानो प्राइभेट अस्पताल भए सेवा छिटो छरितो र सस्तो रहेछ।
भए पनि। त्यस अस्पतालको फार्मेसी हेर्ने कर्मचारी सुर्खेत नेपालका रहेछन्। सुर्खेतदेखि भारतको त्यो पल्लो छेउमा गएर काम गर्न थालेको नै 10 वर्ष भइसकेको रहेछ। उनसँग कुराकानी हुँदा आफन्त भेटेको अनुभूति भयो। सामान्य बातचित गर्दा थाहा भयो उनी त्यहाँ निकै रमाएका रहेछन्। भारतका अन्य ठाउँमा जस्तो त्यहाँ नेपालीलाई हेप्दैनन् भन्थे उनले। काकाको पुरानै बिमार थपिए धपडीले अलि बढी भएको रहेछ। डाक्टरले दिएको सल्लाहमा काकाको पनि चित्त बुझ्यो। धेरै नहिँड्ने र भारी नउठाउने सल्लाह सहित थोरै दबाई दिएर पठाए। त्यहाँका डाक्टरको सल्लाह पालन गरेपछि घरमा आउँदासम्म नै काकालाई समस्या भएन। दबाई गरेपछि काकालाई मन्दिरको दर्शन गराएर मात्र होटलमा फर्क्यौँ। दिनको 2-3 घन्टा धुपमा बाहिर निस्कन गाह्रो भयो। अपराह्न विवेकानन्द रक मेमोरियल र गान्धी मण्डपम जानका लागि होटलबाट निस्क्यौँ। विवेकानन्द रक मेमोरियल कन्याकुमारी मन्दिरको विपरीत सानो समुद्री टापुमा छ। यहाँ विवेकानन्दले ज्ञान प्राप्त गरेका हुन् अरे। यस टापुमा 4-5 मिनट स्टिमरमा जानु पर्दो रहेछ। राज्य सरकारबाट सञ्चालन गरिएको स्टिमर यस सिजनमा 6 बजेदेखि 11 बजेसम्म र साँझ 4 बजेदेखि 7 बजेसम्म चलाइँदो रहेछ। बिहान मन्दिरबाट निस्केपछि त्यता जाने कार्यक्रम थियो, तर लाइन धेरै लामो भइसकेकोले सम्भव भएको थिएन। अहिले हामी जाँदा पनि ढिलो भइसकेछ। स्टिमरमा चढ्नेको लाम देखेपछि विवेकानन्द रक मेमोरियलमा जाने कार्यक्रम रद्द गरियो। मन्दिरको पूर्व दक्षिणमा समुद्री किनारमा गान्धी मण्डपम थियो। मण्डपमा गान्धीका विभिन्न समयका तस्बिर र मूर्ति सजाएर राखिएका रहेछन्। बाहिर अस्थायी प्रकृतिको हाट थियो। समुद्री किनार र हाटमा केही समय अल्मलिएर कन्याकुमारीको घुमाइलाई बिट मारियो। शाकाहारी खाना खाने रेस्टुरेन्ट बग्रेल्ती थिए। हामी पसेको रेस्टुरेन्टमा खाना राम्रै थियो र महँगो पनि थिएन। 11 एक दिन पद्मनाभ स्वामीको सहरमा। तिरुवनन्तपुरम द्वारका जाने रुटमा पर्ने भएकाले पद्मनाभ स्वामीको दर्शन गर्ने कार्यक्रम थियो। तिरुवनन्तपुरमदेखि द्वारका जाने सिधा रेल थिएन। यहाँबाट द्वारकाको नजिक पोरबन्दर स्टेसनमा जाने पनि हप्तामा एउटा मात्र रहेछ। रेलको रुट मिलाउँदा तिरुवनन्तपुरमको लागि एक साँझ मात्र समय बाँकी थियो। साँझमा त्यो सहरमा पुग्ने र भोलिपल्ट बिहान 11:15 बजे नै पोरबन्दरको लागि प्रस्थान गर्नुपर्ने समय तालिका थियो। सुरुको योजना 8 मार्च साँझ तिरुवनन्तपुरममा गएर बस्ने र अर्को दिन बिहान दर्शन गरेर हिँड्ने थियो। यदि दर्शन गर्ने समय नमिलेमा बिहान बाहिरबाटै प्रार्थना गरेर हिँड्न मानसिक रूपमा तयार भएका थियौँ। कन्याकुमारीदेखि तिरुवनन्तपुरमको दूरी करिब 100 किलोमिटर मात्र रहेछ। यदि अलि छिटो पुगेर अघिल्लो दिन साँझ नै मन्दिर दर्शन गर्न भ्याएमा भोलिपल्टलाई सजिलो हुने सोचेर कन्याकुमारी बासको दोस्रो दिन कार्यक्रममा सामान्य परिवर्तन गरेर बिहान सबेरै हिँड्ने बनाइयो। बिहान सबेरै 5 बजे नै हाम्रो यात्रा सुरु भयो। यात्रामा प्राय खाजा र खाना खाने समय र ठाउँ अनुकूल मिल्थेन। यस्तो समयमा हाम्रो खाना फलफुल हुन्थ्यो। हामीसँग फलफुल सामूहिक मौजदात पनि हुन्थ्यो र इच्छा एवं चाहना अनुसार पनि किनेर खान्थ्यौँ। तिरुवनन्तपुरम जाने दिन पनि मूल लक्ष्य पद्मनाभ स्वामीको दर्शन भएकोले खाना खान अनुकूल समय मिल्ने हो होइन थाहा थिएन। केरला राज्यमा प्रवेश गरेपछि चियाको लागि रोकेका थियौँ। त्यहीँ आडमा फलफुल गोदाम पनि रहेछ। अहिलेसम्म नेपाली बाहेक चाइनिज र भारतीय फलफुल खाइएको थियो, तर यहाँ धेरै फलफुल खास गरी स्याउ इरानबाट आउँदो रहेछ। सायद समुद्री बाटो सहज हुने भएर त्यताबाट आएको होला। होलसेल स्टक भए पनि गोदामबाट पेटी पेटी बिक्री हुँदो रहेछ। मूल्य पनि अन्यत्र लिएभन्दा सस्तो लाग्यो। हामीलाई फलफुल आवश्यक थियो र तेस्रो मुलुकबाट आएको स्वाद पनि लिन थियो। फलफुल मिठो पनि रहेछ। अघिल्लो 2 रात रेलमा बिताउने समयका लागि समेत अनुमान गरेको केरा, अम्बा, स्याउ र सुन्तला किनेर अगाडि बढ्यौँ। गाडीवालाले बिहान 9 बजेभन्दा अगाडि नै तिरुवनन्तपुरममा पुर्यायो। यहाँ होटल बुक गरेको रहेनछ। यहाँस्थित शिव होटलमा गाडी पार्किङ पछि यो होटल हुन्छ हुँदैन भनेर गाडीवालाले सोध्यो। यहाँसम्म पुर्याउनलाई मात्र गाडीसँग सम्झौता थियो। होटलमा छोडेर गाडी फर्काउनु थियो। होटल अति सामान्य थियो, तैपनि पछिल्ला 5 दिन राम्रो ठाउँमा राखेको र गाडीको सेवा पनि ठिकै भएकोले होटलको सुविधा जस्तो भए पनि हुन्छ भन्यौँ। फेरि पद्मनाभ स्वामी मन्दिर नजिकै भएकोले पनि हामीलाई यो होटल ठिक थियो। गाडीवालालाई विदाई गर्ने समयमा सामान्य असमझदारी भयो। हामीले यहाँको होटलको समेत एजेन्सीले व्यवस्था गर्ने बुझेका थियौँ। बाल चालकले यहाँको होटल भाडा हामीले नै तिर्नुपर्छ भने एजेन्सीले दिएको कागज हेऱ्यौँ र बुक गर्नेलाई पनि फोन गऱ्यौँ। उसको कुरा सुन्दा र कागज हेर्दा स्पष्ट भयो, त्यसमा कमजोरी रहेछ। सबै ठाउँको होटल खर्च र गाडी भाडा जोड्दा पनि हाम्रै कमजोरी भएको महसुस भयो। मदुराईमा सहमति गर्ने हामी 3-4 जनाको बुझाइ अपरिपक्व भएछ। हाम्रो खास गरी मेरो यस किसिमको अपरिपक्वताले ठुलो असर पनि पुर्याउन सक्थ्यो। तर यहाँको स्थिति सामान्य भएकोले ज्यादा तनाव लिन परेन। यसलाई भविष्यका लागि शिक्षाको रूपमा लिएँ मैले। कबुल अनुसार त ड्राइभरलाई खाना वा थप केही दिन पर्थेन, तैपनि खाजा खर्चसहित बाँकी पैसा दिएर चालकलाई बिदा गरियो। बिहान 10 बजेदेखि अपराह्न 4:30 बजेसम्म र साँझ 7:15 देखि बिहान 3:30 बजेसम्म दर्शनको लागि पद्मनाभ स्वामी मन्दिरमा प्रवेश पाइँदो रहेछ। बिहान र साँझको समयमा पनि एक एक घन्टाको फरकमा द्वार खुल्ने र बन्द हुने गर्दो रहेछ। चालकलाई बिदा गर्दा बल्ल बिहानको 9 बजेको थियो। मन्दिर र हामी बसेको होटलको दूरी 500 मिटरभन्दा कमै थियो। छिटो छिटो नुहाई धुवाई गरेर मन्दिर गयौँ। मूल गेट खुलै थियो। सरासर भित्री द्वारमा गयौँ। यस मन्दिरको भित्री द्वारबाट धोती लगाएर मात्र पस्न पाइन्छ भन्ने पहिले नै थाहा भएकाले सबै तयारीमा नै गएका थियौँ। साथमा कुनै पनि सामानहरू लग्न पाइँदैन भन्ने सूचना थियो। भित्र फुल अक्षता चढ्दैन र बत्ती बाल्न पनि मिल्दैन भन्ने हामीले पनि थाहा पाएका थियौँ। समूहमा यो कुरा भनिएको पनि थियो। तैपनि हामी मध्येका केहीले नचढाउँला, बरु लगेर मात्र के भयो र भनेर भिजाएका बत्तीका पोका बोक्नुभएछ। म लाइनको बिचमा थिएँ। लाइन छिटो छिटो गतिमा बढिरहेको थियो। हामी अघिका सबै अगाडि बढिसकेका थियौँ। बत्ती लिनेलाई सुरक्षाकर्मीले रोकेर फर्काइदिएछन्। सामान सुरक्षित ठाउँमा पुर्याएर फर्किँदा हामीमध्ये 3 जना लाइनमा निकै पछाडि पर्नुभयो। हामी अगाडिकाले भित्री द्वार पार गर्न साथ ढोका बन्द भयो। समय सकिएपछि लाइनमा बसेका समेत भित्र पस्न पाउँदा रहेछन्। पहिलो र दोस्रो पटकको भए एक घन्टा पछि फेरि ढोका खुल्थ्यो, तर यो बिहानको पछिल्लो पालो थियो। त्यसैले छोडिएकाले साँझ 4 बजे पछि मात्र दर्शन गर्न सकिने भयो। ढोका बन्द गरेर फर्काउनुभन्दा लाइनमा बस्नै नदिएको भए हुन्थ्यो जस्तो लाग्यो हामीलाई। यहाँ पनि दर्शन भनेको प्रार्थना नै रहेछ। हामी अघि गएकाले एउटा घन्टाभित्रै आधी गएकाले एक घन्टाभित्रै दर्शन गरेर बाहिरियौँ। हामीसँग पुरै दिन बाँकी नै थियो। हाम्रो योजना त भोलिपल्ट बिहानको थियो र भ्याएमा साँझ दर्शन गर्ने भनेर कन्याकुमारीबाट सबेरै हिँडेका थियौँ। तर हामीले योजना गरेभन्दा अगावै अवसर पाएका थियौँ। बिहान समय नमिलेकालाई पनि केही फरक परेको थिएन। दर्शन गर्ने ठाउँमा अडिन र समय लिएर राम्ररी अवलोकन गर्न दिइएन। अँधेरो ठाउँमा टाढैबाट प्रार्थना गर्नुपर्ने भएकाले त्यहाँ विष्णु भगवानको पूर्ण आकृतिको मूर्ति प्रष्टसँग हेर्न मिलेन। त्यहाँ 17औं शताब्दीमा बनेका एउटा स्वर्ण र अर्को नेपालबाट लगेका 12,000 शालिग्रामले बनेको मूर्ति छ भन्नेसम्म अरूबाट बुझ्न सकियो। अन्य ठाउँमा तीर्थस्थलबाट निस्केपछि शाकाहारी होटल लहरै भेटिन्थे। यसपटकको तीर्थमा गएका अन्य ठाउँहरूमा शाकाहारी खाजास्थल र रेस्टुरेन्टहरूको बाहुल्यता थियो। मांसाहारी रेस्टुरेन्ट खासै देखिएका थिएनन्, तर यहाँ शाकाहारी खाना खाने ठाउँ खोज्नु पर्ने रहेछ। मन्दिरका आसपासमा बाहेक शाकाहारी खाना पाउन गाह्रो रहेछ। पद्मनाभ स्वामी मन्दिरको पासमा रहेको सुविधा शाकाहारी खाजा घर हाम्रो लागि उत्तम खाना खाने ठाउँ भयो। खाजा घर हामी बसेको होटलबाट नजिकै भएकोले जान आउन पनि सजिलो भयो। खाना खाएर कोठामा आउँदा दिनको 12 पनि बजेको थिएन। हाम्रो दिनभरिको समय पुरै खाली थियो। अहिलेसम्म किनमेल गर्ने समय खासै जुरेको थिएन। केरलाको बजार हेर्ने र सपिङ गर्ने सबैको चाहना रहेछ। सबैको सल्लाहमा केही बेर आराम गरेर बजारतिर निस्कियो। सडक र सडक पेटी निकै फराकिला थिए, तर सफा थिएनन्। त्यहाँका अल्पसङ्ख्यक आर्थिक र सामाजिक रूपले पछाडि परेका समुदायलाई तोकिएका मूल सडकको पेटीमा व्यवसाय गर्न दिइँदो रहेछ। यो सुविधा राज्य सरकार र नगर निगमले नै दिएको भन्थे। मूल बाटाकै ठुला पेटीहरूमा माटाका भाँडाका थुप्रा हामीले पनि देख्यौँ। यी बिक्री गर्न राखिएका सामान रातमा पनि उठाइँदो रहेनछ। पछाडि परेकालाई राज्यले यस किसिमको विशेष सुविधा अन्यत्र दिएको थाहा पाइएको थिएन। नजिकै एउटा 5 तले रामचन्दन मल है, रामचन्दन मल रहेछ। मलाई नेपाल, भारत, युरोप र अमेरिकाका व्यापारिक मलहरूमा समेत पस्ने पटक पटक मौका मिलेको छ। व्यापारिक मलहरूमा भिडभाड हुने नै गर्छ, तर केरलाको यो रामचन्दन व्यापारिक मलमा जस्तो भिड अहिलेसम्म देखेको थिइनँ। 5 तले भवनको 5औं तलामा बाहेक खुट्टा टेक्ने ठाउँ थिएन। सामान किन्न र बिल बनाउन मन्दिरमा झैँ लाइन बस्नुपर्ने। त्यहाँको लबाई र यहाँको लबाई अलि फरक पर्दो रहेछ। हाम्रा अनुकूलका खरिद योग्य सामान नभेटिएकाले होला हाम्रो समूहबाट सामान्य किनमेल मात्र भयो। बिहान दर्शन गर्न बाँकी मन्दिर जानुपर्ने भएकोले बजार घुम्ने समय नपुग्ने भयो। अपराह्न 4 बजेतिर मन्दिर गयौँ। व्यवस्थापन राम्रो भएकाले साँझ पनि दर्शन गर्न धेरै समय लागेन। भोलिपल्ट बिहान गर्न निश्चित गरिएको कर्म अघिल्लो दिन नै सकियो। हाम्रो यसपटकको तीर्थमा बासबसेको मध्ये सबैभन्दा कम सुविधा भएको यही शिव होटल थियो। हावा पास नहुने एउटा मात्र शौचालय भएका लामा 2 कोठा मात्र रहेछन्। त्यहाँ गर्मीको समयमा वातानुकूलित पनि नभएको हावा नखेल्ने कोठामा रात बिताउन गाह्रो पर्छ कि भनेर यताउता सोधपुछ पनि गरिएको थियो। तर त्यस लाइनमा त्यस्तै मात्र होटल रहेछन्। हामी बसेको होटलसँग सटेको अर्को होटलवालाले हाम्रोमा राम्रो छ, सुविधा पनि थप गर्छु भनेको थियो। तर हेर्दा थाहा भयो अर्काको होटलमा ग्राहक भरिएको ईर्ष्या मात्र रहेछ उसको। त्यो रात दुखम सुखम बितायौँ। हजुर, अब केरला पद्मनाभ स्वामी मन्दिरको दर्शनसम्मको प्रसङ्ग यहाँ सकियो। अब चाहिँ नि केरलाबाट पोरबन्दरतिरको यात्रा, लामो रेल यात्रा अर्को खण्डमा प्रस्तुत गरिनेछ। हरि ओम तत्सत। श्री पद्मनाभ पुरुषोत्तम वासुदेव वैकुण्ठ माधव जनार्दन चक्रपाणे श्री वत्स छिन्न शीर्ण शरणागत पारिजात श्री वेङ्कटाचलपते तव सुप्रभातम। पद्मनाभ स्वामी की जय। यात्रा व्यवस्थापक र यो यात्राका लेखक श्री केशवराज शर्मा काफ्लेजी की जय। जय जय श्री राधे श्याम, जय पद्मनाभ स्वामी, जय श्री वेङ्कटेश्वर, जय कन्याकुमारी माता, जय रामनाथ स्वामी। हरि ओम तत्सत।